स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु। तपाईहरु यदि फर्स्ट टाइम जापानमा आउनुभयो भने के कसरी ढोकाहरू खोल्ने हैन, कसरी टोयलेटहरू प्रयोग गर्न सकिन्छ सिकाउन गइरहेको छु। कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिन सक्नुहुनेछ। यो भिडियोको लक्ष्य रहेको छ जो जापानमा आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण हुनेछ। म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। सुरुमा चाहिँ यो हो जापानको ढोका है। यो ढोकामा कसरी चाबी खोल्न सकिन्छ पहिला हेरौँ। अब यो एउटा खागी हो है, चाबी हो। यो अहिले लक छ चाबी। सुरुमा यो चाबी हाल्ने, त्यसपछि यसलाई दायाँतिर गर्नुहोस्, चाबी खोलियो है। तपाईहरुले घुमाएर पनि देख्न सक्नुहुन्छ है, यो जता घुमाए पनि हुन्छ, ओपन हुन्छ। अब यसलाई निकाल्न पर्यो भने यस्तै सिधा राखेर निकाल्ने, देख्नुभयो। अब फेरि यसलाई लगाउने तरिका हेरौँ। यो अहिले ओपन छ। अब यसलाई लगाउने तरिका हेरौँ। फेरि घुसाउने, यता बटार्ने है, देब्रेतिर बटार्यो भने यो लक भयो है, ए खोल्दैन। त्यसपछि यसलाई झिक्ने। यसरी चाहिँ तपाईहरुले चाबी खोल्ने र लगाउने सिक्नुहुन्छ। यसरी तपाईहरुले चाबी खोल्ने र लगाउने तरिका बुझ्नुभयो होला। म फेरि एकचोटि गरिरहेको छु। खुल्ला भयो, अहिले ढोका खुलेको छ है। त्यसपछि फेरि म लगाउँछु, लक भयो। अब फेरि खोल्नुहोस्। यसरी चाहिँ तपाईहरुले ढुक्कसँग यसरी लक गर्न सक्नुहुन्छ। यहाँनिर एउटा पोस्ट भन्ने लेखेको छ। यो पोस्ट भनेको तपाईहरुलाई बिलहरू हैन, नोटिसहरू सबै यसमा राखिदिन्छ। जापानिजहरूले चाहिँ यसमा लिएर राखिदिन्छन् अनि त्यसपछि तपाईहरुले आफ्नो तरिकाले बिल तिर्नुपर्ने हुन्छ। यो त भयो अब खोल्ने तरिका र बन्द गर्ने तरिकाको सामान्य जानकारी। अब म भित्र गएर पनि देखाउँछु। अब हामी भित्र पस्दाखेरि यसरी घुमाएर तान्नुपर्ने हुन्छ है। यसरी फुल तान्यो भने यो ढोका आफै अडिन्छ, देख्नुभयो। अब यसलाई म भित्रबाट तानेर देखाउँछु। ल अब म फेरि भित्र छु है। यसलाई कसरी हामी लक गर्न सक्छौँ? यो लक गरेन भने यो अटो खुलिन सक्छ। त्यसैले तपाईहरुले यहाँनिर छ, सिधा छ यो होइन अहिले। त्यसपछि यसलाई चाहिँ यसरी बटार्ने सिधा, यो बटार्यो भने यो लक भयो। अब फेरि यसलाई खोल्न पर्यो भने यसरी सिधा बनाउने र खोलिन्छ। यो विषयमा पनि तपाईले बुझ्नुभयो होला सायद है। देब्रे बटार्यो भने लक भयो, सिधा झार्यो भने खुल्यो है। यसरी चाहिँ तपाईहरुले गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ चप्पलहरू राख्दाखेरि खोलेर बाहिरतिर फर्काएर राख्नुहोला। त्यसपछि म अब तपाईहरुलाई टोयलेटको ढोका कसरी खोल्ने यो पनि सिकाउन गएको छु। टोयलेटमा कसरी बस्ने है। नेपालमा जस्तो सिम्पल टोयलेट छैन यहाँ। यहाँ पनि यो घुमाएर खोल्न सकिन्छ, तर टोयलेट गरिसकेपछि यो ढोकाहरू सधैँ यसरी लक गरेर राख्नु होला है त। अब हेरौँ, म भित्र गएँ। त्यसपछि यहाँ पनि छ, यहाँनिर देख्नुभयो चप्पल सधैँ यसरी नै राखिन्छ। तपाईँहरूले टोयलेटभित्र पसिसक्नुभयो होइन, अब कसैले आएर खोल्छ कि भन्ने पिर हुनसक्छ। त्यसैले यसमा पनि ढोकाको जस्तो ट्यार्सो बनाउने, लक भयो है, खोलिन्न, बाहिरबाट खोलिन्न। अब तपाईँले फेरि खोल्न पर्यो भने यसरी खोलेर निस्किन सक्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को खालको टोयलेटहरू पनि देख्न सक्नुहुन्छ। यो कसरी प्रयोग गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। भिडियोलाई हेर्दै जानुहोला। यहाँको टोयलेटहरूमा यस्तो पनि हुन्छ, यो के होला भनेर चाहिँ तपाईँहरू अचम्ममा नपर्नुहोला। यो बटन भनेको अफ भनेको हो है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टोमेरू, यो ओसिडी। यो बटन प्रयोग गरियो भने अथवा यो बटन प्रयोग गरियो भने यहाँबाट जुन यहाँनिर भित्र छ है, देख्न सक्नुहुन्छ यहाँबाट सेन्सरवाला यो जतिको निस्किन्छ र आफै सफा गरिदिन्छ तपाईँहरू बसेको बेलामा। त्यसपछि यो टिस्यु प्रयोग गरेर यसमै फालेर पानी यहाँबाट निकाल्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर छ भोल्युमको जस्तो बटन। तपाईहरुले कति मात्रामा पानीको प्रेस चाहिन्छ यो कन्ट्रोल गर्ने एउटा भोल्युम हो, तपाईहरुले देखिसक्नुभयो। जस्तै यो बटन मैले अहिले थिच्छु, कुनै रेस्पोन्स दिएको छैन, किनभने यहाँनिर एउटा सेन्सर छ है। तपाईहरु यहाँ बसेको बेला मात्र यो निस्कन्छ। तैपनि म तपाईहरुले एउटा हात राखेर चाहिँ देखाउँछु। यहाँनिर एउटा सेन्सरको काम गर्यो है त। मैले बटन थिचेँ, यहाँबाट आफै अटो निस्किन्छ। त्यसपछि यहाँ पानी हाल्न थाल्छ है, देखिसक्नुभयो। त्यसपछि यसलाई अफ गर्नको लागि यो टोमेरो भन्ने बटन थिच्नुहोला। यसमा कुनै पनि अगाडि नभएको बेलामा यो बटन थिचे पनि निस्किनेवाला छैन, यो कुरा चाहिँ बुझ्नुहोला तपाईँहरू। म अर्को पनि बटन थिचेर देखाउँछु। जस्तै म यहाँ सेन्सरको लागि राखेँ, यो बटन थिचेँ, आफै निस्कियो। अब पानी हाल्न थाल्छ। कति मात्रामा हाल्ने है कन्ट्रोल गर्ने छ, कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ। यसरी चाहिँ यो चलाउने कोसिस गर्नुहोला। यसरी तपाईँहरूले यो टोयलेट प्रयोग गर्न सक्नुहुन्छ र यहाँ भएको बटनहरूको पनि बुझिहाल्नुभयो के के काम गर्ने रहेछ भनेर है। यसमा अरू कामहरू चाहिँ नगर्नुहोला, किनकि तपाईँहरू पनि अन्जानमा हुनुहुन्छ। त्यसैले यति बटनहरूको बारेमा मात्र बुझ्नुहोला र अगाडि बढ्नुहोला। तपाईँलाई चाहिने यति नै हो। यहाँको टोयलेट हो यस्तो खालको है। आफूले टोयलेट गर्दाखेरि यसलाई चाहिँ तल राखेर बस्ने है। टोयलेट गरेर सकेपछि यो टिस्यु पेपर प्रयोग गर्न सक्नुहुन्छ। यो टिस्यु पेपर प्रयोग गरिसकेपछि तपाईँले यस टोयलेटमै फालेर तपाईँहरूले यहाँबाट पानी हाल्न सक्नुहुन्छ। यसरी यसरी है, यसलाई बटार्ने हो। त्यसपछि कहिलेकाहीँ यो टोयलेटमा पानी अटो झरिराख्न सक्छ है। यहाँनिर एउटा बल छ, यो यसले गर्दा यो बल तानिन्छ हैन। कहिलेकाहीँ त्यो बल देख्नुभयो त्यहाँ सानो कि बल है, त्यो बल माथि नै आएर बस्यो भने पानी आइराख्छ। त्यसैले तपाईँहरूले यो ढक्कनलाई मिलाएर त्यहीँ राख्न सक्नुहुन्छ है, त्यसमा टेन्सन नमान्नुहोला। बुझ्नुभयो हैन? तपाईँहरूले धेरै जानकारी प्राप्त गर्न सक्नुभयो। तयारी गरिसकेपछि ढोका चाहिँ बन्द गर्न नबिर्सनु होला। यहाँनिर छ बाथिङ है, नुहाउने। अब यो नुहाउने त तपाईँले बुझ्न सक्नुहुन्छ। रातो लेखेको छ भने तातो पानी रहेछ, निलो लेखेको रहेछ भने होइन। यो कुराहरू बुझ्न सक्नुहुन्छ बाथिङमा। अब यहाँ बत्ती कसरी बाल्ने भनेर कन्फ्युज हुनुहुन्छ होला। यो डोरी तान्ने है त, यो डोरी तानेपछि बत्ती आफै बल्छ। यसरी चाहिँ यहाँको बत्ती बाल्ने है। मार्न पर्यो भने पनि यसरी नै थिच्ने। यहाँको घरमा पनि तपाईँहरू भुइँमै सुत्नु पर्ने हुन्छ है, नेपालमा जस्तो खाट हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोला। एकदमै सेफली नै छ है। यो सामानहरू राख्ने, यसलाई खोल्न सकिन्छ। यो माथिको पनि देख्नुभयो है। यसलाई चाहिँ यो कालो कालोबाट सार्ने हो है। यसै गरी चाहिँ तपाईँहरूले आफ्नो कन्फ्युजनलाई हटाउनु होला, यसरी चाहिँ सार्ने है। अनि साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छैन पक्का पनि, जापानमा चाहिँ यस्तो खालको चार्जर लाग्छ है त। हाम्रो नेपालको यस्तो खालको चार्जर मिल्दैन, यो खालको चार्जर यहाँ मिल्दैन। तपाईँले यहाँ देखिहाल्नुभयो। तपाईँहरूले नेपालबाट आउँदाखेरि यो यस्तो खालको बक्स पाइन्छ है। यो वाला लिएर आउनुभयो भने यहाँ मजाले मिल्छ र तपाईँले यसमा कनेक्ट गर्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनुहोला। यसलाई चाहिँ करिब करिब 500 देखि 600 रुपियाँ भन्छ नेपालमा। मैले साथीले भन्नुभएको थियो र मैले यो पनि बोकेर आएको हो। यसलाई चाहिँ जापानमा लाग्ने चार्जर भनेर चाहिँ खोज्न सक्नुहुन्छ, नभए पनि यस्तै खालको देखाउनु होला फोटो, तपाईले थाहा पाइसक्नुभयो। यसलाई चलाउने तरिका तपाईले सिक्न सक्नुहुन्छ। यसको सिस्टम हेरेर यो ओपन भइसकेपछि यहाँ लक गर्न मिल्छ है। यसरी चाहिँ तपाईले गराउनु होला। यसरी गर्नुभयो भने लक हुन्छ। यहीँ लेखेको छ लक भनेर है। भिडियो हेरेर अवश्य थाहा पाइसक्नुभयो होला तपाईहरुले कतिको युजफुल रहेछ भन्ने कुरा। मेरो यस भिडियोको उद्देश्य रहेको छ, जो म पनि फर्स्ट टाइम जापान आउँदाखेरि एकदमै कन्फ्युजन लागिरहेको थियो है। साथीले सिकाइदिनु भयो र मैले पनि त्यही अनुसार गरेँ। तपाईहरु जापान आउनुभयो भने यसरी नै प्रयोग गर्ने गर्नुहोला। धेरै ठाउँमा पिसाब फेर्ने ठाउँहरूमा पानी अटो राख्ने सेन्सर राखेको हुन्छ, यसमा कन्फ्युजन नहुनुहोला। धारामा पनि त्यस्तै हुन्छ है त। तपाईहरुले हात यसरी राख्नुभयो भने पानी अटो झर्छ, सुसु गर्नुभयो भने अटो पानी झारिन्छ। त्यसमा कन्फ्युजन नहुनुहोला। कुनै कुनै ठाउँमा भने बटन थिच्नुपर्ने हुन्छ, यो पनि ध्यान दिनुहोला। यो भिडियो तपाईलाई के कस्तो लाग्यो? यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू चाहिएमा कमेन्ट गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर पनि बस्नुहोला। म यस्तै यस्तै भिडियोहरू राख्दै जानेछु। ल त आजको भिडियो यति नै।